म आज तपाईहरुलाई यस भिडियोमा विशेष गरी चाहिँ हाम्रो ग्रामीण क्षेत्रहरूमा 10-20 वर्षको अगाडिको अनुपातमा अहिले विकास त पुग्यो, विकासका पूर्वाधारहरू जस्तै विद्युतीय प्रसारण लाइनहरू, त्यसै गरी यातायातहरू, सञ्चारका कुराहरू, यी कुराहरूको पहुँच त बढ्यो, तैपनि मानिसहरूको चाहिँ ग्रामीण क्षेत्रबाट सहरी क्षेत्रमा बसेसराई चाहिँ तीव्र गतिमा बढिरहेको छ। यसको कारण के रहेछ भनेर म विभिन्न गाउँघरहरू घुमेर र त्यहाँको अवस्था के रहेछ भनेर मलाई लागेका अनुभवहरू म आज तपाईहरूमाझ सेयर गर्दैछु। जस्तै मानौँ मेरो घर चाहिँ एउटा ग्रामीण क्षेत्रमा छ। मेरो घर अगाडि चाहिँ बाटो पिच भइसकेको छ, विद्युतीय प्रसारण लाइन पनि छ, अगाडि हस्पिटल पनि छ, स्कुल पनि छ, चाहिने पूर्वाधारहरू सबै छ। तर यी विकासहरूले साँच्चै नै एउटा के गर्न सकेनन् भने स्थानीय स्तरमा रोजगारी सिर्जना चाहिँ गर्न नसकेको कुरा हामीले स्वीकार गर्नैपर्छ। त्यहाँ मलाई चाहिने सबै सुविधा भयो, तर मेरो रोजगारी छैन भने म त्यो गाउँमा डेफिनेटली बस्दिनँ। मलाई रोजगारीले गर्दा त्यो ठाउँबाट चाहिँ वञ्चित, त्यो ठाउँबाट अलग्याएर विदेश यात्रा तय गराउँछ। जस्तै हेर्ने हो भने साथीहरू, आजभन्दा 15-20 अगाडि, 20 वर्ष अगाडि चाहिँ त्यो ग्रामीण क्षेत्रमा त्यहाँका जरुवाकै पानी खाएर चाहिँ त्यहाँका मानिसहरूले, गाउँका मानिसहरूले आफ्नो प्यास मेटाउँथे। अहिले मिनरल वाटर गाउँ गाउँमा पुग्न थाल्यो। त्यसै गरी पहिला चाहिँ तपाईँको गाउँमै बनेका लोकल रक्सीहरूको ब्रान्डहरू त्यहीँ गाउँमै सर्कुलेट हुन्थ्यो, अर्थात् गाउँमा आम्दानी भएको पैसा त्यही गाउँमै सर्कुलेट भएर बस्थ्यो भने अहिले सहरी क्षेत्रबाट चाहिँ महँगा महँगा ब्रान्डका बियरहरू ग्रामीण क्षेत्रमा पुग्न थाले र ग्रामीण क्षेत्रमा यी बियरहरूको खपत बढ्न थाले। त्यस कारणले गर्दा गाउँको पैसा चाहिँ अहिले सहरमा आएको छ र सहरको पैसा चाहिँ विशेष गरी हामीले धेरै माल सामान आयात गर्ने भनेको इन्डियाबाट हो र यो पैसा इन्डियामा पलायन भएको छ। त्यसै गरी ग्रामीण क्षेत्रमा पहिला के गरिन्थ्यो भने स्थानीय स्तरमै ती वन जङ्गलबाट काठका दाउराहरू प्रयोग गरेर चाहिँ हामी खाना बनाइन्थ्यो भने अहिले सहरबाट सिलिन्डर ग्यास जान्छ। यस कारणले गर्दा गाउँमा रोजगारी चाहिँ सिर्जना हुन सकेन र ग्रामीण क्षेत्रको अर्थतन्त्रमा कमी आयो र गाउँको पैसा चाहिँ यातायात यिनीहरूका पहुँच बढे तापनि यी सडकका माध्यमबाट गाउँका पैसा चाहिँ सहर आउने एउटा सजिलो माध्यम भयो। त्यसै कारणले नि मलाई लाग्छ ग्रामीण क्षेत्रमा विकासका पूर्वाधारहरू बढ्दै बढ्दै गए तापनि ग्रामीण क्षेत्रमा रोजगारीहरू सिर्जना हुन नसकेर यो गाउँबाट चाहिँ सहर केन्द्रित बस्ने बढिरहेको हो भन्ने मलाई लाग्छ। साथीहरू, तपाईँलाई यो विषयमा के कस्तो प्रतिक्रिया छ, तपाईँहरूलाई के लाग्छ, आफ्नो अमूल्य कमेन्टहरू राखिदिनु होला। धन्यवाद।